4 महिनाकी मनिषाको उपचारका लागि रकम अभाव भएपछि उनकी आमा सावित्री भुजेल छटपटाइरहेकी थिइन्। उनको न्युज प्रसारण भएपछि उनलाई केही सहयोग मिलेको छ भने मनमोहन भास्कुलर सेन्टरले निशुल्क उपचार गरिदिने बताएको छ।
आज चाहिँ मैले हिजो न्युज 24मा पावर न्युजमा बच्चाको बारेमा समाचार देख्ने बित्तिकै डाक्टर भगवान कोइरालालाई फोन गरेँ। अनि यस्तो मुटुमा पुवाल परेको बच्चाको बारेमा समाचार आइरहेछ, उसलाई चाहिँ बाउले उपचार नगरेर घरबाट खाना लाउन नदिएर आमा र बच्चासहित घरबाट निकालेको अवस्था रहेछ र उपचार गर्न नसकेर उपचार खर्च नभएर चाहिँ गङ्गालालमा चाहिँ उपचार हुन नसकेर अहिले कान्तिमा यसरी ल्याएको रहेछ भनेर भन्ने थाहा पाएँ भनेर भने सर बच्चाको निःशुल्क उपचार हुन्छ, बाँकी निमोनिया ठिक भएपछि यसको उपचार गरिदिन्छु भनेर भन्नुभएको छ, अपरेसन गरिदिन्छु भनेर भन्नुभएको छ।
सहयोग पाएकोमा उनले खुसी व्यक्त गरेकी छिन्।
मैले धेरैजनाको सहयोग पाएको छु दाइ। मलाई उहाँहरूले आज आएर धेरै सहयोग गर्नुभएको। सायद म एकदम हार खाइसकेको थिएँ कि मसँग, किनभने मसँग खर्च पनि एक रुपियाँको थिएन। मैले अब के गरौँ कसो गरौँ, जतातता पनि हन्ना र ठक्कर मात्र खाइसकेँ। न एक भन्यो नि लोनको साथ पनि पाइनँ मैले। हस्पिटलबाट नि कहिले यता कहिले उता कहिले उता कहिले, म धेरैचोटि रोएँ, ठक्कर सक्कर खाएँ। आज मैले मिडियाहरू सबैजनाको सहयोग पाएँ, सबैजनाले मेरो न्युजहरू सुनिदिनु भयो। उहाँ आएर धेरैजनाले मलाई सहयोग गरिदिनु भयो। भन्नुहुन्छ नानी राम्रोसँग बच्चा बचाऊ, जे गर्नुपर्छ हामी तिमीलाई सहयोग गर्छौँ भन्नुभयो। अनि मिडियाहरूलाई पनि त्यसको लागि धेरै धन्यवाद र जसले जसले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै सबैसँग धन्यवाद। त्यसपछि अब जो सुन्नुहुन्छ र मलाई सहयोग गर्नु, मेरो आज बच्चाको स्थिति यस्तो छ, मलाई सहयोग गर्नु हजुरहरूलाई म त्यही नै भन्न चाहन्छु।
उनलाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै मनिषाको सम्पूर्ण स्वास्थ्य लाभको कामना गरेका छन्।
न्युज 24को पावर न्युजमा मैले हेरेँ है, हिजो हेर्दाखेरि त्यो बहिनीको समस्या देख्दा साह्रै दुःख लाग्यो। एउटा आमाले गर्नुपर्ने कर्तव्य होइन गरिराख्नु भएको छ उहाँले। अब केही छैन, आर्थिक स्थिति पनि उहाँको कमजोरी छ। अब एउटा बाउले त्यसरी हेला गर्यो, उहाँले उहाँदेखि आँट गरेर लिएर आउनुभयो। हामी सबैजना मिलेर उहाँलाई सहयोग गरेर त्यो बच्चालाई बचाउने काम गर्नुपर्छ।
२०७१ साल जेठ २९ गते जन्मिएकी मनिषा भुजेलको मुटुमा प्वाल परेको छ। छोरी बिरामी परेपछि श्रीमान मनोज र कपिलवस्तुको तौलीहवामा रहेको माइती परिवारले समेत उपचारमा सहयोग गर्न नमानेपछि आमा सावित्री हार गुहार गर्दै काठमाडौँ आइपुगेकी थिइन्। अहिले उनलाई पवित्र समाज सेवाले आश्रय दिएको छ।